नमस्कार साथीहरू, आजको चाहिँ विषयवस्तु रहेको छ, टपिक्स रहेको छ, हामीले चाहिँ फेसबुक वा लाइटमा चाहिँ प्रोफाइल लक कसरी राख्ने। यदि प्रोफाइल लगमा चाहिँ प्रोफाइल लक राखेन भने चाहिँ हामीलाई के हुन्छ, के कस्ता कस्ता खालका समस्याहरू देखा पर्छन्, त्यो कुरो सम्बन्धी आज हामीले भिडियो ल्याइरहेको छौँ। अब चाहिँ ढिलो नगरेर हामी चाहिँ लाइट वा फेसबुकमा लगाउँ। हेर्नुहोस् है साथीहरू, म चाहिँ लाइटमा लाग्छु। एकछिन यहाँ चाहिँ लक हानिसकेपछि मात्र खोल्छ। लक खोलिसकेको छ। अब चाहिँ हामीले चाहिँ काम गर्छौँ। अब के गर्नुहोस् भन्दा साथीहरू, पहिला चाहिँ यो थ्री डटको आइकनमा क्लिक गर्नुहोस् राइट साइडमा। त्यसो गरिसकेपछि पहिला के के गर्नु, आफ्नो प्रोफाइलमा क्लिक गर्नुहोस्। अब हामीले चाहिँ हेर्नुहोस्, यो थ्री डटको आइकन राइटमा रहेको थ्री डटको आइकन क्लिक गर्नुभयो। यहाँ हेर्नुहोस् त, यस्तो अप्सन चाहिँ छ नि, 5 नम्बरमा छ यो चाहिँ लक प्रोफाइल भन्ने। यो चाहिँ सिधै तपाईँकोमा डिस्प्ले गर्दैन साथीहरू। डिस्प्ले गर्नको लागि तपाईँहरूले चाहिँ के गर्नुपर्छ भन्दाखेरि ब्याक जानुहोस्। ब्याक गइसकेपछि हामीले के गर्ने भन्दाखेरि यहाँ क्रोम ब्राउजर ओपन गर्नुहोस्। क्रोम ब्राउजर ओपन गरिसकेपछि हामीले चाहिँ यहाँ चाहिँ टाइपिङ गर्नुपर्ने हुन्छ। facebook.com type गर्नुभयो। टाइप गरिसकेपछि यहाँ थ्री डटको आइकन छ नि साइडमा, राइट साइडमा, यहाँ चाहिँ डेस्कटप साइडमा क्लिक गर्नुहोस्। डेस्कटप साइड अन भइसकेको छ कि छैन हेर्नुहोस् है त, अन भएको छ। अब चाहिँ सरासर यहाँ चाहिँ देखाउने छ, यहाँ सबै देखाइरहेको छ। अब हामीले चाहिँ त्योभन्दा पहिला के गर्नुहोस् त भन्दाखेरि साथीहरू, यहाँ थ्री डटको आइकन छ नि यो राइट साइडमा चाहिँ, यहाँ चाहिँ अलि जुम गरेर पनि हेर्न पनि सक्नुहुन्छ है साथीहरू, सक्नुहुन्छ तपाईँहरूले। अलिक तल तल आउनुहोस् है त। तल तल आइसकेपछि ल्याङ्ग्वेज भन्ने ठाउँमा अप्सनमा क्लिक गर्नु होला। अब यो चाहिँ बर्मेस भन्ने ल्याङ्ग्वेज सेलेक्ट गर्नुभएको छ। अब हामीले सेलेक्ट गरिसकेका छौँ। अब हामी ब्राउजर ओपन भइसकेको छ। अब ब्राउजर ओपन भइसकेपछि त्यसमा काम गर्नुपर्ने हुन्छ। भइसकेको छ। अब यहाँ हेर्नुहोस् है त साथीहरू, फेरि थ्री डटको आइकनमा क्लिक गर्नुहोस्। पहिलाकै अप्सनमा सेटिङमा क्लिक गर्नुभयो। यहाँ हेर्नुहोस् है, आफ्नो प्रोफाइललाई क्लिक गर्नुहोस् साथीहरू। अब यहाँ हेर्न सक्नुहुन्छ है त, यहाँ चाहिँ सबै देखाइरहेको छ। यहाँ चाहिँ हामीले लक, यहाँ हेर्नुहोस्, यो थ्री डटको आइकनमा क्लिक गर्नुभयो। हेर्नुहोस्, यो लक अनलक भएको छ। अब लकमा छ, तपाईँको अनलक गर्नुहोस् भनेको छ। यसरी तपाईँले यसबाट सबै कुराहरू गतिविधि गर्न सक्नुहुन्छ। अब यहाँबाट यो काम यति सेटिङ गर्नुभयो। अब सिधै हामीले चाहिँ लाइट वा फेसबुक गएर पनि हामीले चाहिँ कार्य गर्न सक्नुहुन्छ। फेरि म चाहिँ लाइटमा जान्छु। लाइटमा गइसकेपछि यहाँ हेर्नुहोस् है, लाइटमा गइसके फेरि त्यही थ्री डटको अप्सनमा क्लिक गर्छौँ, फेरि आफ्नो प्रोफाइलमा क्लिक गर्छौँ, फेरि चाहिँ यो थ्री डटको आइकनमा क्लिक गर्छौँ। यहाँ चाहिँ मेरोमा चाहिँ लक लागेको छ अलरेडी भन्छ, लक you're profile locked भन्छ। यसलाई चाहिँ तपाईँहरूले चाहिँ लक गर्नु, यसरी लक गर्न सक्नुहुन्छ। ए लक गर्नुको फाइदा के छ भन्दाखेरि चाहिँ नचिनेको मान्छेहरूले चाहिँ एड गरे पनि एड गर्न सक्दैन र एड गरिहाले पनि एक्सेप्ट गर्नु त कुनैले पनि गर्नुहुन्न होला जहाँसम्म लाग्छ र नगर्नु होला एक्सेप्ट। अनि साइडमा के छ भन्दाखेरि चाहिँ तपाईँका यहीँ छन् नि फ्रेन्ड बाहेक अरू कसैले हेर्नु पाउँदैन। लक गर्नुभयो भने, प्रोफाइल लक गर्नुभयो भने यस्ता गतिविधिहरू, इम्पोर्टेन्ट गतिविधिहरू, तपाईँले पोस्ट गर्नुभएको फोटा, तपाईँले पोस्ट गर्नुभएको भिडियो, हरेक कुराहरू चाहिँ कसैले पनि हेर्न सक्दैन। नचिनेको मान्छेले, न एड गरेको मान्छेले चाहिँ हेर्न सक्दैन। त्यसैले लक राख्नुहोस्, सेभ हुन्छ आफ्नो एकाउन्ट, ह्याक हुनुबाट बच्छ। यदि तपाईँ राख्न चाहनुहुन्न भने फेरि चाहिँ तपाईँ के गर्नुहोस् भन्दाखेरि यसमा क्लिक गर्नुहोस्। गरिसकेपछि यो अनलक प्रोफाइल भन्ने अप्सन हुन्छ। फेरि यो थाली जस्तो आइकनमा क्लिक गर्नुहोला। you're unlock profile भन्ने अप्सनमा क्लिक गर्नुहोला, ओके गर्नुहोला। अब हटेको छ या छैन भने चाहिँ म अर्को आइडी हेर्छु है त। हेर्नुहोस् है, के भन्छ, लक चाहिँ प्रोफाइल लक हटेको छ कि छैन सबै चेक गर्नुलाई अर्को आइडीबाट तपाईँले चेक गर्न सक्नुहुन्छ एड नगरेको। हेर्नुहोस् है, यहाँ चाहिँ हटेको छ, न त यदि नहटेको भए चाहिँ यी सबै मेम्बर सेम्बर सबै बन्द गरेको हुन्थ्यो, त्यसैले हटेको छ। अरू एड नगरेको साथीले पनि हेर्न सक्छ, अब हेर्न सक्छ। यदि तपाईँ चाहिँ नहेरोस्, एड नगरेको साथी अथवा नचिनेको साथीले चाहिँ तपाईँको प्रोफाइल नहेरोस् भन्नुको लागि लकमा राख्नु होला। हेर्नुहोस् है, थ्री डटमा फेरि क्लिक गर्नु, यति हामीले राख्न चाहिँ मिल्दैन। अहिले चाहिँ प्रोफाइल अनलक छ। यदि लक राख्न चाहनुहुन्छ भने तपाईँले फेरि ब्याक गर्नुहोस्, ब्याक गरेर फेरि अघिकै ठाउँमा आउनुहोस्। आएर चाहिँ हामीले चाहिँ यो फेसबुकमा चाहिँ क्लिक गर्नुहोला। फेरि यहाँ राइट सब अप्सनमा क्लिक गर्नुहोला, थ्री डटको आइकनमा क्लिक गरिसकेपछि आफ्नो प्रोफाइलमा क्लिक गर्नुहोस्। यदि तपाईँ फेरि चाहिँ पुनः हामी हुन्न साथीहरूलाई चाहिँ नचिनेको साथीहरूले एड नगरोस् र मेरो प्राइभेट कुराहरू चाहिँ नहेरोस्, फ्रेन्ड बाहेक अरू कसैले नहेरोस् भन्न चाहनुहुन्छ भने फेरि पुनः लकमा राख्न चाहनुहुन्छ भने लक प्रोफाइल भनेर क्लिक भन्ने अप्सन छ, लक प्रोफाइलमा क्लिक गर्नुहोला। अब फेरि ओके गर्नुहोस्। यति गरिसकेपछि तपाईँहरूको चाहिँ प्रोफाइल लक भइसकेको छ। Thank you for
अर्को आइडीबाट ट्राई सर्च गर्दछु म। अघिल्लो नामको चाहिँ मेरै नामको चाहिँ आइडी चाहिँ को प्रोफाइल लक गरेको छु। लक भएको छ कि छैन भनेर हेर्न चाहन्छु, हेर्दैछु। पहिला माथि सर्च बारमा गएर चाहिँ आइडीको नाम सर्च गर्छु। सर्च भइसकेको छ। अब चाहिँ तल तल आउँछु म। तल तल आइसकेपछि हेर्नुहोस् है, आधा देखाइरहेको छ, हाफ देखाइरहेको छ, पुरै डिस्प्ले गरेको छैन। यो वर्कहरू चाहिँ आफू परेको ठाउँ यताउति भरेको कुराहरू पनि फुल देखाइरहेको छैन, हाफ देखाइरहेको छ। र मेरो बारेमा जान्न चाहनु, मेरो बारेमा पनि क्लिक गर्नुभयो भने चाहिँ देखाउँदैन। देखाउँदैन। तल हेर्नुहोस्, पोस्ट पनि देखाउँदैन, देखाएको छैन, खाली देखाएको छ पोस्ट। र फ्रेन्ड पनि हाफ देखाएको छ। यहाँ हेर्नुहोस् त, छटक लक his profile भनेको छ, प्रोफाइल लक भएको छ भनेको छ। यदि तपाईँले चाहिँ नयाँ साथीले चाहिँ हेर्न, यदि एड नगरेको साथीले चाहिँ हेर्न पाउँदैन र फ्रेन्डले चाहिँ हेर्न पाउँछ। यदि तपाईँहरू पनि फ्रेन्डले हेर्न नचाहनु, यदि नचाहोस् भन्न चाहनुहुन्छ भने ओन्ली मी भनेर गर्न सक्नुहुन्छ। धन्यवाद। Thank you for watching this video. Thank you for watching more video. यदि यस्तै खालका भिडियोहरू हेर्नको लागि लाइक कमेन्ट गर्न नभुल्नुहोला, सेयर सब्सक्राइब गर्नुहोला, सब्सक्राइब गरी बेल आइकनको घन्टीलाई पनि क्लिक गर्नुहोला नयाँ नयाँ भिडियोहरूको इन्फर्मेसन लिनको लागि, जानकारी पाउनको लागि। Thank you. अहिले बाई, टेक केयर।
अर्को भिडियोमा छिट्टै नै भेट हुनेछ हामीसँग।